दर्शकबिन, हामी आज बाँके जिल्लाभन्दा करिब 40 किलोमिटर पर बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 1 खैरापुर स्वास्थ्य चौकीमा आइपुगेका छौँ, जहाँ नेपालगञ्ज बाँके जिल्लाबाट तानसेन फार्मेसी पासाङ लामो मार्ग मार्फत आज निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। र उक्त स्वास्थ्य शिविरमा हामी यहाँ हेर्न सक्छौँ बिरामीहरूलाई चेक जाँच गर्ने काम भइरहेको छ भने यतातिर नाम इन्ट्री गर्ने। बिहान 10:30 बजेबाट हो।
हजुर, निःशुल्क हो।
आज यो सबै निःशुल्क नै हो। ए, अनि यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
व्यवस्थापन अब हाम्रो हाकिम सरसँग सोद्धा राम्रो हुन्छ।
हुन्छ। अनि अझसम्म कतिजनाले चेक जाँच, स्वास्थ्य चेक जाँच गराइसके या पर्चा कटाइसके?
50 जना।
50 जनाले बिहानबाट अझसम्म तपाईँको 12 बजेसम्म 50 जनाले लमसम गराइसके। अनि यतातिर के गरिरहेछन्? यो नर्मल बीपी र चेक गरिरहेछन् पछाडि।
हजुर हजुर।
Thank you. तपाईँको शुभ नाम?
रमेश कुमार यादव।
तपाईँ यहीँकै हुनुहुन्छ?
हजुर।
तपाईँलाई जानकारी दिए जस्तै यो गुलरिया नगरपालिका नगर कार्यपालिकाको कार्यालय खैरापुर स्वास्थ्य चौकी हो, जहाँ आज तानसेन फार्मेसी मार्फत विभिन्न डाक्टरहरूको विशिष्ट डाक्टरहरूकै साथमा यो स्वास्थ्य क्याम्प चलाइएको छ। र यो स्वास्थ्य क्याम्पमा तानसेनका सञ्चालन के छ सर? यो नेपालगञ्जबाट यहाँ
हजुर, नेपालगञ्जमा।
आएर गर्नुभयो, यसको के छ व्यवस्थापन कसरी गर्नुभएको छ?
र त हाम्रो जहाँ डाक्टरको फ्री हेल्थ क्याम्प हो, यो पछि शिविर हो। अनि आज हाम्रो विशेषज्ञ डाक्टर जाँच गराइने
कतिजना विशेषज्ञ डाक्टरहरूलाई?
दुईजना।
दुईजनालाई उताबाट नेपालगञ्जबाटै आएछ।
हजुर, नेपालमा आएको।
अनि बाँकी व्यवस्थापन यहाँको स्वास्थ्य चौकीले।
बाँकी व्यवस्था यहाँको हाम्रो हेल्थ पोस्टका सरले गर्नुभएको र मेडिसिनहरू पनि हामी नेपाली बोकेर ल्याएको फ्री डिस्ट्रिब्युसनको लागि।
ए, यो मेडिसिनहरू पनि साथमा फ्री निःशुल्क रहेछ।
अनि हजुर हजुर हजुर। अनि हाम्रो ल्याबको सुविधा पनि हामी दिएछौँ त्यहाँ।
ए, ल्याबको पनि सुविधा दिनुभयो
ल्याबको सुविधा ल्याब हामीले कोठामा राखेको छौँ।
उता राख्नु भएको छ। उहाँले दिएको जानकारी अनुसार यो स्वास्थ्य चौकी मार्फत केही व्यवस्थापन गरिएको छ भने ल्याबसहितको सेवा समेत उपलब्ध गराइरहेका छन्। दर्शकबिन, हामीले योभन्दा अगाडि पनि तपाईँलाई धेरै कुरा जानकारी गराइसकेका छौँ। अब हामी यहाँ तपाईँहरूले मरिजलाई पनि देखाइरहेका छौँ, जहाँ विशिष्ट विशेषज्ञ डाक्टरहरूलाई चेक जाँचको लागि लाइनमा कुरिरहेको अवस्था छ र दिदीले के भन्नुहुन्छ हामी सुनौँ। क्याम्प लागेको छ स्वास्थ्य चेक जाँच सम्बन्धी, यसबारेमा तपाईँले चेक जाँच गराउनुभयो?
हजुर। गयो गयो, हजुर गरे।
के के चेक गरिएको छ?
त्यो गरेर हात खुट्टा दुख्ने अनि पाठेघर सम्बन्धी।
हात खुट्टा।
हजुर, राम्रोसँग सल्लाह दिनुभयो। अब औषधि खाएर हेरौँ कस्तो हुन्छ।
अनि औषधि पनि निःशुल्क हो, चेक जाँच पनि निःशुल्क हो।
हजुर, निःशुल्कै हो, सबै निःशुल्क।
अनि पाठेघर र खुट्टा दुख्ने र अरू पनि जे जे समस्या हुन्छ त्यो सबै चेक जाँच गराउनु भयो मजाले।
अरू हजुर हजुर।
अनि के भन्नुहुन्छ?
भन्ने अब के भनौँ, राम्रो भयो। अरू पनि यस्तै यस्तै सुविधा ल्याइदिनु होला।
तपाईँको शुभ नाम?
मेरो नाम, नमस्ते, मेरो नाम मनिषा ओली।
मनिषा ओली।
घर।
तपाईँ यहीँ हो, खैरापुरमै हो?
हजुर हजुर।
धन्यवाद। अच्छा, आप यहीं खैरापुर के हो?
हाँ, यहीं के हैं।
तो आज यहाँ जो निःशुल्क स्वास्थ्य कैंप है, इमन का का चेक करावागा?
हाँ, यहाँ अभी तो कुछ वहाँ आगे लाइन नहीं है, अब ये बेसर जांचिन है।
आपका समस्या का है स्वास्थ्य में? अच्छा, पर्चा कट गवा। आपका समस्या खास का का है?
हमारे समस्या तो कमरों में दर्द है, हाथ पैर में दर्द है, कभी सूजन हो जाती है गोड़, प्रेसर है।
अच्छा, तो आज चेक जांच करावा जी अच्छा से होता है, अभी अच्छा व्यवस्थापन है,
हैं? हाँ तो ठीक है, खांसी बाबत है, बहुत तंग करे है।
खांसी भी आवत है। ठीक है, आपके दवाई है चेक जांच करके दे हैं, वहाँ पर निःशुल्क दवाई भी देते हैं, चेक जांच भी निःशुल्क होते हैं। और त्यसै गरी यहाँ अब राखिएको क्याम्पमा लाइनमा बसेर पर्चा कटाउने अनि आफ्नो बीपी लगायतका विषयवस्तुहरूलाई चेक गराउने उद्देश्यका साथमा यहाँ लाइन लगाइएको छ। र यो कार्यक्रम सहज होस्, सरल होस् भनेर यहाँ बाहिरै यसको व्यवस्थापन गरिएको छ, सहज रूपमा पहुँच सबैको होस् भन्ने उद्देश्यका साथमा। र यसै बारेमा अब जानकारी प्राप्त भएअनुसार एउटा अनौपचारिक कार्यक्रम समेत गरिनेछन् भन्ने।
र एकताको निम्ति हामी आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी यस कार्यक्रममा यस वडाका वडा अध्यक्ष एवं यस स्वास्थ्य चौकीका खैरापुर स्वास्थ्य चौकीका अध्यक्ष श्री जोगीराम चौधरीज्यूलाई हाम्रो सभाध्यक्षको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै
हस्, धन्यवाद। स्थान खैरापुर स्वास्थ्य चौकी, गुलरिया नगरपालिका, वार्ड नम्बर 1, बर्दिया। सहयोगी साझेदार संस्थाहरू गोपाल बहादुर ओली एवं ओली परिवार, Madhusudan Puri leg piece and restaurant, Pokharel leg piece restaurant and lodge, Bhandari leg piece and restaurant. औषधि व्यवस्थापनमा तानसेन फार्मेसी नेपालगञ्ज 1 बाँके र गुलरिया नगरपालिका वडा नम्बर 1 को कार्यालयको आयोजकत्वमा यो शिविर सञ्चालन हुन गइरहेको छ। हस्, धन्यवाद।
त्यसै गरी हामी आयोजक टिम, हाम्रो नेपालदेखि आउनुभएका आयोजक टिमका सहकर्मी साथीहरूलाई पनि आसन ग्रहणको
नाम।
लागि मैले अनुरोध गर्दछु। साथै उहाँहरूको नाम मैले पढ्दै गर्छु। सन्देश आचार्य सर, स्त्री तथा स्त्रीरोग विशेषज्ञ, उहाँलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै हाम्रो फिजिसियन पुरुषोत्तम वर्मा सरलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। हाम्रो फार्मासिस्ट परमेश सरलाई आसन गर्नुको लागि अनुरोध गर्दछु। परमेश सर आउनुभएको छ होला। त्यसरी ल्याबमा सहयोगीको भूमिका निर्वाह गर्नुहुने निशा सुनारजीलाई हामीले आसन गर्नुको लागि अनुरोध गर्दछु एवं सुनिता अधिकारी म्याडमलाई पनि मैले अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। धन्यवाद।
आजको निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो वडा नम्बर 1 का वडा अध्यक्षज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि हाम्रो स्वास्थ्य शाखा प्रमुख हाम्रो शिवकुमार चौधरी सर, त्यस्तै गरेर हाम्रो डाक्टर साहब, हाम्रो फिजिसियन डाक्टर साहब, त्यस्तै गाइनो डाक्टर साहब नेपालगञ्जबाट पाल्नुभएको भेरी अस्पतालबाट उहाँहरू लगायत हाम्रो पाल्पा तानसेन फार्मेसी नेपालगञ्जबाट पाल्नुभएको छ। त्यस्तै गरेर ल्याब अनि लगायत हाम्रो स्वास्थ्य कर्मी सरहरू, उपस्थित पत्रकार सरहरू, विशेष गरी अब हाम्रो यो ओली परिवारबाट यो कार्यक्रमलाई सहजीकरण र आयोजना गरेर यो वार्ड नम्बर 1 अन्तर्गत खैरापुर स्वास्थ्य चौकीमा हाम्रो फिजिसियन सेवा र महिला रोग विशेषज्ञ सेवा दिनुभएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै सेवाग्राहीहरूलाई स्वागत गर्न पनि चाहन्छु। र यो कार्यक्रम चाहिँ वार्ड नम्बर 1 कोले पनि आयोजना गर्नुभएको छ, उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज चाहिँ हामीले विशेष गरी सुगर प्रेसर सम्बन्धी समस्याहरू र अन्य समस्याहरूको लागि र विशेष गरी महिला रोग विशेषज्ञ, महिलाका रोगहरू सम्बन्धमा महिला विशेषज्ञ डाक्टर पनि आउनु भएको छ। उहाँहरू डाक्टर द्वय दुईजनालाई विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो कार्यक्रमलाई एकदमै छोटो मिठो गरेर अब एकछिनपछि हामी फेरि बिरामी जाँच्ने कार्यक्रमलाई पूर्णता दिनेछौँ भन्दै अहिले पनि अब यहाँ उपस्थित विशिष्ट अतिथि र कार्यक्रम विशेष गरेर आयोजक र सहयोगी संस्थाहरू सम्पूर्णलाई हाम्रो खैरापुर स्वास्थ्य चौकीमा आएर यो कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
अतिथिको आसन ग्रहणको लागि चाहिँ अझै केही व्यक्तिहरू हुनुहुन्छ। त्योभन्दा पहिला यहाँ वडा नम्बर 1 र यस स्वास्थ्य चौकीलाई एवं हाम्रो यो तानसेवा फार्मेसी संस्थालाई चाहिँ समन्वयन गरी यहाँ यस कार्यक्रम हामी भ्याउँदै र हाम्रो स्वास्थ्य जाँच प्रक्रियालाई चाहिँ अगाडि बढाउँछ। हामी काम धेरै प्रचार प्रसार भन्दा पनि हामी स्वास्थ्य सम्बन्धी कामलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई एकदम सटिक रूपमा भ्याइदिनको लागि हामी अगाडि जाँदैछौँ। त्यसभन्दा अगाडि एउटा सामान्य मन्तव्य कार्यक्रम राख्छौँ। हाम्रो आयोजक टिमबाट चाहिँ हाम्रो सर आउनुभएको छ, हाम्रो पुरुषोत्तम वर्मा सर आउनुभएको छ, उहाँलाई केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु मैले।
सबैजनालाई नमस्ते। म चाहिँ डाक्टर पुरुषोत्तम वर्मा र मेरो सिनियर डाक्टर सन्देश हुनुहुन्छ, गाइनोको स्त्री रोग विशेषज्ञ। हामीहरू आज हजुरहरूलाई यसो जाँच गर्नको लागि आएको छौँ। अब हामीहरूले मेन जस्तो यहाँ हामीले तपाईँलाई एकदम निको पार्नलाई आएको होइनौँ। हामीहरूले तपाईँले के समस्या छ, के सम्बन्धी कहाँनिर जाने त्यो कुरालाई मात्र जानकारी गराउँछौँ र एक दुई दिनको लागि केही आराम होस् भन्नलाई यही कुराहरू छ होइन। अब हजुरहरूलाई त्यसलाई सहयोग गर्न नै आएको छौँ। हस्।
हामी अब तानसेन फार्मेसीबाट खैरापुर स्वास्थ्य चौकीमा सम्मेलन गरेर यहाँ आइपुगेको छौँ। हामी चाहिँ विशेष गरी फिजिसियन सेवा र स्त्री तथा प्रसुति रोग सेवाको लागि हजुरलाई सेवा दिन आएको हो। हामीले उहाँले भने जस्तै हामीले तपाईँहरूलाई यहाँ पूर्ण रूपमा सन्चो नबनाएर केही तपाईँहरूलाई सुझावहरू दिएर, औषधिहरू केही दिएर, केही समयको लागि ठिक पारेर त्यो फर्दर अरू केही जाँचहरू गर्नु परेमा चाहिँ उहीँ नेपालगञ्जतिर आउने जहाँ सुविधाहरू हुन्छ त्यहाँको लागि त्यसरी हामी समन्वय गरेर आएको हौँ। अब हामी चाहिँ बिरामी जाँच गर्न सुरु गरिसकेको थियौँ, बिचमा यो प्रोग्राम भएर हामी यस्तो आएको। अब फेरि पनि हामी त्यसैको लागि जानेछौँ भन्ने तपाईँलाई।
आजको निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू, आसीन डाक्टर साहबहरू, त्यस्तै सम्पूर्ण अतिथि गणज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र गुलरिया नगरपालिका तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। एकदम छोटो समयमै यो शिविरको आयोजना गरियो। हाम्रो विशेष गरी हाम्रो विवेक ओली भाइ भर्खर दुई तिन दिन अगाडि मात्रै आएर गुलरिया नगरपालिकामा हामी यसरी यसरी कार्यक्रम गर्न चाहन्छौँ भनेर आउँदाखेरि हामी चाहिँ एकदम तुरुन्तै ल छिटो जति सक्दो छिटो गर्नुहोस्, हामी एकदम सहकार्य गर्छौँ। र हाम्रो वडा नम्बर 1 को कार्यालयबाट पनि उहाँलाई एकदम सहयोग समन्वय मिल्यो र एकदम छिटो यो कार्यक्रम गर्न हामी सफल भएका छौँ। यो कार्यक्रमको लागि पाल्नुहुने हाम्रो डाक्टर साहबहरू, विशेषज्ञ डाक्टर साहबहरू, होइन, तानसेन फार्मेसीको टिम लगायत सम्पूर्ण व्यवस्थापन टोलीहरू र खैरापुर स्वास्थ्य चौकी परिवार जसले चाहिँ यो हाम्रो स्थानमा व्यवस्थापन गर्न सहयोग गर्यो, त्यस्तै म्यान पावरहरू पनि हामी सहयोगको लागि प्रदान गरेका छौँ र प्रचार प्रसार गरेर आज यो निःशुल्क स्वास्थ्य शिविर हामी सञ्चालन गर्दैछौँ। र यसरी एकपटक मात्रै यो शिविर सञ्चालन गरेर त हुँदैन, फेरि फेरि उहाँहरूले यस्तो कार्यक्रमहरू गर्नुहोला र हाम्रो दूरदराज दुर्गममा रहेका जनताहरूको बिरामीहरूको औषधि उपचार गरेर सेवा दिनुहोला भन्ने आशाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
वडासँग सँगै गरेर होइन, फेरि पनि नयाँ नयाँ शिविरहरू लिएर आउँला। हस् त।
कार्यक्रम सञ्चालक बाबु र आजको यो निःशुल्क स्वास्थ्य शिविरका प्रमुख अतिथि मुक्तिनाथ यादवज्यू, उहाँ विशेष कारणवश उहाँ आउन सक्नु भएन र हाम्रो गुलरिया स्वास्थ्य शाखाका प्रमुख विशेष अतिथिज्यू र नेपालगञ्जबाट पाल्नुभएका गाइनो विशेषज्ञ डाक्टर ज्यू र नेपालगञ्जबाटै पाल्नुभएका फिजिसियन डाक्टरज्यू र यहाँ स्वास्थ्य खैरापुर स्वास्थ्य शाखा प्रमुखज्यू र सम्पूर्ण परिवार र हाम्रो यो फरक समाचार कृष्ण सर पत्र मिडिया पत्रकार र नेपालगञ्जबाट आउनुभएको हाम्रो पत्रकार सर र हाम्रो यो तानसेन र विवेक ओली बाबु र उहाँको तानसेनका टोली आउनुभएका उहाँ सम्पूर्ण टिम मिस डाक्टर साहबहरू र आज यहाँ सम्पूर्ण जुन बिमारीहरू आइपुग्नु भएको छ। अब लामो अब सुरु गर्ने हो, ढिलो भयो, तपाईँहरूले माइन्ड नगरिदिनु होला। र उहाँहरूले जुन यो विवेक ओली र यो तानसेनको सहयोगमा जुन आज हाम्रो मेरो 1 नम्बर वारामा जुन कार्यक्रम गराइदिनु भयो र हाम्रो नेपालगञ्जबाट भेरी अस्पतालबाट डाक्टरज्यूहरू आइदिनु भयो, उहाँहरूलाई मैले वार्डको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। आउने दिनमा यो अलि विवेक ओली बाबुले एकदम सानो हामीले पनि टाइम पायौँ, त्यसो आउने दिनमा योभन्दा अलि राम्रो कार्यक्रम बनाउँला। र आजको जुन जाँच जो गाइनो भयो, जुन फिजिसियन डाक्टर साहबले अहिले जाँच्नुहुन्छ, हजुरहरूलाई अहिले केही दिनको लागि उपचार पनि दिनुहुन्छ र उहाँहरूको जुन फार्मेसी कहाँ छ ठ्याक्कै हजुरहरूले एउटा पर्चा पाउनुहुन्छ, त्यो गएर
त्यहाँ पुरा मसिन ससिन भिडियो एक्सरे के के गर्नुपर्छ उहाँ गएर जचाउनु होला राम्रो। र यहाँका हाम्रो सम्पूर्ण दिदीबहिनीहरूले राम्रो सन्चो हुने नै हुनेछ र उहाँहरूको आशीर्वादले हाम्रो यहाँका जनता भोलिका दिन स्वास्थ्यमा सबै राम्रो हुने नै रहनेछन्। र आउने दिनमा पनि उहाँ सरहरूले त्यस्तै योभन्दा राम्रो हामीले पनि कार्यक्रम गराउँला र उहाँलाई निम्तो गरौँला, आइदिनको लागि म आशा पनि जब गर्छु। र भोलिका दिनमा हामी यहाँ जनता समुदाय भनौँ विभिन्न रोगबाट अरू पनि कार्यक्रम ल्याउनमा हामी एकदम तत्पर रहनेछौँ र कोसिस पनि गर्नेछौँ। यहाँ ल्याउँदाखेरि बजेटको समस्या हुन्छ, हाम्रो वाडामा पनि थोरै बजेट आउँछ, सबै ठाउँमा पुर्याउनु पर्छ, त्यस कारणले पुगाउन सकिन्न। अब यहाँ भनेपछि औषधि उपचार किन्नलाई पनि हजुरको बजेट छुट्याउँदाखेरि हामीले किन्न पाउँदैनौँ, यसको सिस्टम हुन्छ। हजुर डाक्टर साहबहरूले स्वीकृत नगर्दासम्म हामीले औषधि, त्यस कारणले हाम्रो शाखा गुलरिया नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखज्यू हुन्छ, उहाँहरूकैबाटै उहीँबाटै वितरण हुन्छ औषधिहरूले। हाम्रो जुन निःशुल्क जुन खाइन्छ पाइन्छ पाउनुहुन्छ, त्यस कारणले यो डाक्टरी यो प्राविधिक ठुलो समस्या हुन्छ। हामी जस्तोले कहीँ ऊ गर्न पाइँदैन, औषधि कुन औषधि ल्याउने, कस्तो ल्याउने, के ल्याउने, उहाँहरूको प्रमाणित बिनाको हामीले खरिद गर्न पाउँदैनौँ। हामीले त जनता हुन्, निःशुल्क औषधि गरौँ, 5-7 लाख रुपियाँ छुट्याइदिउँ अनि किनेर भटाभट बाँट्ने जस्तो हुँदैन, त्यस कारणले गाह्रो छ। त्यस कारणले उहाँहरूले जुन आज आइदिनु भएको छ र भोलिका दिन तपाईँहरूको रोगप्रति भोलि सल्लाह दिनुहुन्छ, नेपालगञ्ज आउनुहोला र यही सर्वसाधारण यही औषधिले सन्चो हुनेछ भन्दै म अब जाँच सुरु हुनेछ, ढिलो पनि भयो त्यस भन्दै सम्पूर्णलाई म यो टिमलाई, जुन आजको टिमलाई धन्यवाद दिँदै र अब साँझ उहाँहरूलाई यो सिद्धिने बेलामा प्रमाणको व्यवस्था हामीले उहाँहरूलाई प्रमाणको व्यवस्था यो प्रति प्रमाणको व्यवस्था गरेका छौँ। साँझ वितरण हुन्छ समापन हुने बेलामा। र आज यो कार्यक्रम म समापन गर्दै हजुरहरूको चेक जाँच सुरु
बिहान साँझ खानापछि है। यो चाहिँ राति सुत्ने बेलामा एक टाइम मात्र खानु होला है, खानापछि राति सुत्ने बेलामा एक टाइम। राति खाना खाएर है।
रातको खाना खायो।
के नाम हृदय रेग्मी हो हजुरको नाम?
अँ।
ए यो बुझ्नुभयो हजुरले? एक दिन बिराएर, एक दिन बिराएर है, यहाँ लेख्दैन एक दिन बिराएर।
यो देऊ न त भइसक्यो, प्लास्टिकमा राखेर देऊ न।
यो ल्याब हो सर, चेक जाँच गर्नुहुन्छ। बिहानबाट कतिजनालाई चेक जाँच गरिसक्नु?
हामी लगभग 8-10 जना।
8-10 जना। के सम्बन्धी चेक जाँच गरिराख्नु भएको?
अब यसमा गाइनेको पेसेन्ट पनि आएछन्, फिजिसियन पनि आएछन्, धेरै।
तपाईँ नेपालगञ्जबाटै आउनुभयो कि यहीँ स्वास्थ्य चौकीबाट?
म यहीँ स्वास्थ्य,
यहीँ स्वास्थ्य चौकीबाट। कति भयो तपाईँ कार्यरत भएको?
म यहाँ काम गर्न लागेको 4 वर्ष।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ नमस्ते, मेरो नाम चाहिँ सञ्जय यादव। म चाहिँ यहाँ ल्याबमा काम गर्छु। म फार्मेसी
Thank you.